हेलो हेलो दर्शन नमस्कार सम्पूर्णमा यति बेला आएको बसाइमा आज फेरि एउटा परदेशीको एउटा गुनासो लिएर आएको छु। यो गुनासो रहेको छ, परदेशीसँग मिठो बोलिदिनुस् न। कम्तीमा एक वचन मिठो बोल्दा परदेशीको मन खुसी हुन्छ। त्यही भएर परदेशीसँग सकेसम्म मिठो बोलिदिनु होला भन्ने एउटा शीर्षक लिएर आएको छु। हो, हामी एउटा परदेशी हौँ। जुन दिन आफूले घर गाउँलाई छोडेर अनि आफ्नो बुबा आमा, घर परिवार, श्रीमती, छोराछोरी सबैलाई छोडेर आएका हुन्छन्। कतिपय दाजुभाइहरू त कतिपय दिदीबहिनीहरू आफ्नो श्रीमान अनि छोराछोरी ती साना साना दुधे बालकलाई छोडेर आएको हुन्छ यो परदेशमा। अनि यो परदेशमा न त आफ्नो घर छ, न त कतै शीतलमा ओझेल लाग्ने ठाउँ छ। बाहिर गयो मरुभूमि, तातो बाफ आउँछ, 46-47 डिग्रीको घाम, गर्मीले पसिनाले खल खल हुन्छ। यस्तो बेलामा परदेशीसँग हर कसैको घर परिवारले राम्रो मिठो बोलिदिनु होला, किनकि परदेश एउटा हामीहरूको लागि एउटा काल हो। कति बेला जिन्दगी अन्त्य हुन्छ, कति बेला हाम्रो जिन्दगी घर पुग्छ, कुनै ग्यारेन्टी हुन्न। आज यो 45-46 डिग्रीमा तातो घाममा मरी मरी पसिना कल कल बगाएर आज 10 तला 15 तला बिल्डिङमा झुन्नी झुन्नी डोरीमा झुन्नी झुन्नी काम गर्नुपर्छ हामी परदेशीले। दिनभरि कामको टर्चर, दिनभरि मरिन्छ कि बाँचिन्छ त्यो डोरीमा झुन्डिएर काम गरेको तनाव यो परदेशीलाई त्यसै हुन्छ। अनि त्यस्तो काम गरेर आएर बेलुका आफ्नो घर परिवारसँग मिठो बोलौँला भनेर फोन लगाइन्छ। तर यो फोन लगाउँदा पनि घर परिवारले राम्रोसँग बोल्दैनन् भने यो परदेशीको मन साह्रै रोएर आउँछ, किनकि दिनभरि कामको प्रेसर एकातिर, अनि बेलुका आएर हुन त हामी परदेशीलाई भनेको समयमा फोन गर्न पाउँदैनौँ र फोन पनि अब भनेको जस्तो गरी हामीले ड्युटीमा हुन्छ, कहिले कहिले कता हुन्छ, त्यसै टेन्सन हुन्छ। समय मिल्दा त फोन गर्दा त कम्तीमा खुसी भएर बोलिदिनुहोस् न, जो हो भए पनि, चाहे श्रीमती हुन् चाहे कसैको श्रीमान हुन्, मिठो वचन बोल्दै कति राम्रो हुन्थ्यो, कति खुसी हुन्छ। दिनभरि काममा थाकेर आए पनि आफ्नो घर परिवारको मिठो शब्द सुन्न पाएर मिठो गरी बोलेको सुन्न पाइयो भने हामीलाई खानै नखाए पनि खाएको जस्तै हुन्छ। हामीलाई जति थकाइ लागे पनि त्यो थकाइ त्यत्तिकै हराएर जान्छ। त्यही भएर हामी परदेशीसँग सकेसम्म मिठो वचनले मिठो शब्दले हाँसी खुसी भएर बोलिदिनु होला। परदेश भनेको एउटा आफ्नो घर गाउँ छोडेर हिँडिसकेपछि यो परदेशमा कुनै ग्यारेन्टी छैन। या छोरो फर्केर आउँछ या छोरो बाकसमा भरेर आउँछ।
कुनै थाहा हुन्न। त्यही भएर परदेशमा हुने दाजुभाइको श्रीमतीले पनि त्यसै गरी बोलिदिनु होला र परदेशमा हुने चेलीहरूको श्रीमानहरूले पनि आफ्नो श्रीमतीलाई राम्रो सभ्य भाषामा बोलेर खुसी बनाउनु होला। यहीमा छ सबैको खुसी, घर परिवार परदेश यसैमा छ खुसी। जतिसुकै पीडा भए पनि, जतिसुकै कामको तनाव भए पनि, जतिसुकै भनाइ खाए पनि हामीलाई घर परिवारको श्रीमतीको सबैको खुसी मनले बोलेको शब्द सुन्न पाइयो भने त्यसैमा खुसी हुन्छ। र परदेशमा बस्ने दिदीबहिनीको श्रीमानले पनि ओहो कति राम्रो छ, के छ तिमीलाई, कतिको गाह्रो छ भनेर खुसी मनले सोधपुछ गरेर उहाँको हालखबर बुझिदिने श्रीमान एउटा श्रीमती भएर राम्रोसँगले खुसी भएर बोलिदिनु होला। धेरै गाह्रो छ यो परदेशमा, धेरै गाह्रो छ। त्यही भएर एक वचन मिठो बोलिदिनु होला, किनकि परदेशीको हजुरहरूको मिठो बोलीले, आफ्नो घर परिवारको मिठो शब्दले गर्दा आज यो परदेशीको मुस्कान जतिसुकै पीडा भए पनि मुसुक्क हाँसिन्छ। ओहो मलाई त जतिसुकै पीडा भए पनि आज मेरो घर फ्यामिलीले सबैले राम्रोसँगले बोलिरहेका छन्, खुसी छन्, जति छ त्यतिमा रमाएका छन् भन्ने एउटा हौसला हामीलाई आउँछ। हामी यो परदेशमा छौँ, त्यही भएर सबैले राम्रोसँगले बोलिदिनु होला। यही छ परदेशीको खुसी, यही नै छ परदेशीले गर्ने एउटा आफ्नो घर परिवारलाई खुसी दिन्छु भनेर यो परदेशमा आउने। हस् त, धन्यवाद। यति भन्दै अहिलेलाई छुट्टिन्छु। Okay, bye bye.